पल शाहजीलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही गीतकी नायिका तथा मोडल अभिनेत्री जुना विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि।
अब भोलि हामी दिन्छौँ, किनभने छोटो समयमा पलजीको अर्को गीत पनि करोडौँ क्लबमा प्रवेश गर्दैछ, मायालाई पानको पात। यो 5 करोडमा पुग्दैछ भने त्यो करोडमा पुग्दैछ। धेरै धेरै बधाई र यो दुईटा सफलता सँगसँगै भइरहेको छ। आफ्नो अनुभवहरू सुनाइदिनु होला। फुल गीतमा डान्स गरे हामीले देखाएका छौँ होइन, यो गीतमा केटाको लिपसिङ काहीँ पनि छैन, तर पनि
ए ओके, हजुर, डान्स चाहिँ किन गरेँ भनेको?
होइन, त्यो डान्सको अनुभवहरू, स्टेपको अनुभवहरू।
ओके, यस्तो ओके, सबभन्दा पहिला धन्यवाद सम्पूर्ण मिडियाको साथीहरूलाई र रेस्पेक्टेड हाम्रो यहाँ के अरे, के भन्छ यसलाई, गेस्टहरू आउनुहुन्छ, सबैलाई मेरो नमस्कार। र शान्ता रानीजीलाई सबभन्दा पहिला बधाई छ, तपाईँको गीत अहिले हाम्रो गीत भएको छ, सो सम्पूर्ण टिमलाई बधाई छ। यस्तो गीतमा चाहिँ सही हो तपाईँले भनेको चाहिँ अब केटीको लिपसिङ छ। मलाई पहिला यो गीतको बारेमा हल्का कुरा गर्न चाहेँ। पहिला चाहिँ तिजको गीत हामी गर्ने कि नगर्ने कुरामा थियौँ होइन, तिजको गीत कतिवटा गर्ने कुरामा थियौँ। सो तिजको गीत चाहिँ गरेपछि कस्तो गर्ने, कुन चाहिँ गर्ने कुरा थियो। र जब यो गीत आयो तब चाहिँ मलाई चाहिँ गीत मसम्म पुऱ्याउनु हुने एउटा मेरो साथी हुनुहुन्छ काजी श्रेष्ठ। काजी श्रेष्ठलाई चाहिँ सम्झिन चाहेँ मैले एकदमै, उहाँको एफोर्टले गर्दाखेरि चाहिँ मैले यो गीत गर्न सकेको खासमा चाहिँ। टाइम पनि थिएन अनि सँगसँगै काजी श्रेष्ठजीले चाहिँ हामीसँग प्रशान्त हुनुहुन्छ भनेर चाहिँ उहाँ कोरियोग्राफीमा चाहिँ प्रशान्त हुनुहुन्छ भन्नुभयो र प्रशान्त भएपछि हामी प्रशान्त काजीजी हामी सबै पहिलेदेखि नै एकदमै काम गरिरहेको थियौँ टिम भएर। सो उहाँ हुनुहुन्छ भनेपछि कोरियोग्राफी चाहिँ राम्रै हुन्छ होला भनेर चाहिँ म काम गरेँ। र यसमा चाहिँ कोरियोग्राफीको पार्टले नै हो तपाईँले भन्नु खोजेको चाहिँ डान्स कहाँ गर्ने।
ओके, शान्ताजी, अब आज खेम सेन्चुरी नआउनुको कारण पनि अब व्यस्तता मात्रै कि व्यस्तता त उहाँभन्दा बढी पल्सा पनि हुनुहुन्थ्यो होला, जुनाजी हुनुहुन्थ्यो होला, किन आउनु भएन कि उहाँसँग तपाईँको पनि मनमुटाव भयो?
खै म भनिदिउँ त।
म्याक्सिमम् पछिल्लो समय चाहिँ खेमजीले गरेका सहकार्य गरेका गायिकाहरूसँग चाहिँ रिस राग बढी हुँदो रहेछ, इक्जाम्पल देखिरहेको छु। तपाईँको पनि त्यस्तो होइन नि?
अब उहाँ चाहिँ कार्यव्यस्तताले गर्दा घरमा जानुभएको हो। मसँगै सल्लाह गरेर हिजोसम्म बिहानसम्म हाम्रो कुरा भएको थियो। तर उहाँको चाहिँ भाइ आउनु भएको छ, भाइलाई पठाउनु भएको छ। अब कतिपय ठाउँमा चाहिँ आफूले चाहँदा चाहँदै पनि उपस्थित हुन सकिँदैन। होइन, त्यस्तो केही छैन, केही छैन। हामी दुईमा त्यस्तो मनमुटाव केही पनि भएको छैन। नराम्रो भएर उहाँको केही आउँदैन, आउँदैन। त्यस्तो नआओस् पनि होइन, अब त्यस्तो नआएकै राम्रो, कसै कुनै पनि अब गायिकासँग नआएकै राम्रो, मेरो मात्र भन्दा पनि उहाँले अब उहाँ एउटा सर्जक हो, सबैसँग काम गर्नुपर्छ, नआएकै राम्रो। मबाट चाहिँ त्यस्तो मन दुखाइ भएर उहाँ नआउनु भएको हो जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ कार्यव्यस्तताले गर्दा चाहिँ घरमा जानुभएको छ। हामी हाम्रो टिमसँग सरसल्लाह गरेर नै जानुभएको, भाइ आउनु भएको छ। भाइ आएपछि म चाहिँ खुसी छु। अब केही कुरा चाहिँ दाइले भन्दै हुनुहुन्छ।
त्यही नै हो, यही नै हो, एकदम के अरे छुट्याउनै नमिल्ने भन्नाले कस्तो आफूले पढेको स्कुल अनि घरकै छेउको अनि अनिवार्य जानु पनि हाम्रो बिहान उनीहरूसँग पनि हाम्रो सल्लाह नै भएको थियो, सकेसम्म प्लेन लेट हुने जस्तो छ भने आएर जाने कि भन्नेसम्म पनि कुरा भएको थियो। एकदम त्यो कुरामा चाहिँ हामीले शङ्का उपशङ्काहरू यस्तो कहिलेकाहीँ के हुन्छ नि त्यो एउटा घटनाले अर्कोलाई चाहिँ त्यस्तो त्यो हो कि भन्ने पारेको हुन्छ, यहीँबाट म क्लियर गर्न चाहन्छु, त्यस्तो केही पनि होइन।
यो हामीले सुनेको चाहिँ सोध्न मिल्छ होला, शान्तिश्री परिवारको तपाईँ आफ्नै बहिनी भन्ने सुनेको छु हो, दिदी बहिनी हो हजुरहरू? के के हो?
अब हामी एउटै आमाले जन्माएको दिदीबहिनी त होइन, उहाँ एउटा नेपाली गीत सङ्गीतको तारा नै भन्न रुचाउँछु मैले उहाँलाई। उहाँको म एउटा फ्यान पनि हो। मलाई धेरैले शान्तिश्रीको बहिनी हो भन्नुहुन्छ, अनि मलाई चाहिँ खुसी लाग्छ। उस्तै उस्तै हामी फेरि उस्तै उस्तै पनि छौँ रे, दुइटै काली काली अनि दुइटै पातली पातली। उहाँ चाहिँ मभन्दा अलि अग्ली हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ।
धेरैले भन्नुहुन्छ, तर उहाँ चाहिँ हामी एउटै आमाले जन्माएको दिदीबहिनी नभए पनि हाम्रो भावनात्मक रूपमा चाहिँ दिदीबहिनी चाहिँ हो।
अब उहाँले गङ्गौमा 4 करोडको घर किन्नुभएको छ, तपाईँले कहिले किन्ने त अब?
अब यस्तो हो, घर चाहिँ मैले किनेको छु, घर किनेर बनाएर भित्तामा राखेको छु। अब घर चाहिँ बनाउला नि बिस्तारै, केही छैन। अब गीत सङ्गीतमा राम्रो गर्दै जाउँ, दर्शक श्रोताले कतिको मन पराइदिनुहुन्छ, कतिको रुचाइदिनुहुन्छ, त्यसमा पनि भर पर्छ। अब त हेरौँ, हुन्छ होला सायद।
ओके, डाइरेक्टर विनोदजीलाई यसो सोध्नु पऱ्यो अब।
धेरै धन्यवाद यो प्रश्नको लागि। कन्सेप्ट कसरी आयो भन्दा पनि गीत सबैलाई फेरि पनि धन्यवाद छ। जसरी हाम्रो यो गीतलाई माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै आभारी छु। पत्रकार मित्रहरू बाहेक यहाँबाट देख्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो कन्सेप्टको कुरा कस्तो छ भने म जन्मेको गाउँ, म जन्मेको हुर्केको पढेको बढेको ठाउँमा चाहिँ भालेपोथी भन्ने कुराहरू खासै अर्थ राख्दैन र यो सामान्य कुरा हाम्रो जीवनयापनमा भइराख्ने कुराहरू हो। र अर्को कुरा हामी गाउँमा हुर्किँदै गर्दाखेरिका कथाहरूलाई टिपेर ल्याउँदै गर्दाखेरि यो कुराहरू यहाँसम्म आएको हो। त्यस्तो अन्यथा एकदमै धेरै यसलाई दुई चार ठाउँमा मैले यसो देखेँ यो विषयमा चाहिँ अलिकति बहस नै गरेको जस्तो। तर यो हामी गाउँ बस्तीमा हुर्किने मान्छेले यो सामान्य रूपमा लिँदा राम्रो होला जस्तो लाग्छ, किनकि हाम्रो गाउँ बस्तीमा यी कुराहरू देखिन्छन् पनि र यो नराम्रो अर्थमा चाहिँ लाग्दैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
निर्देशकज्यूलाई त्यसमै प्रश्न होइन, जस्तो राइटरले अथवा चाहिँ गायक गायिकाले त्यसरी भन्दै गर्दाखेरि चाहिँ त्यो थिमले चाहिँ पो विवादित बनायो कि गीतलाई, अथवा त्यो थिमले चाहिँ गलत अर्थमा भित्र्यायो कि भन्ने संशय आएको छ।
यस्तो छ सर, कस्तो भने अर्थहरू जति पनि लाउन सकिन्छ कि गीतमा, जस्तो उहाँहरूले सोच्दा उहाँहरूले लेख्दाखेरि एउटा तरिका लेख्नुभयो, मैले आफूले लेख्दाखेरि चाहिँ मैले आफूले सोच्दाखेरि चाहिँ अर्को तरिकाले सोचेँ होला। मान्छेका आफ्नै सोचाइहरू हुन्छन्, त्यही सोचाइमा सायद उहाँहरूको सोचाइ र मेरो सोचाइ अलिकति फरक हुन गयो र त्यहाँनिर त्यो सिन आयो र उहाँहरूले सोच्दाखेरिको भिन्दै कुरा भयो।
मलाई त्यही प्रश्न पलजीलाई सोध्नु थियो। त्यो सिन चाहिँ तपाईँले पहिलोचोटि भिडियो हेर्दाखेरि तपाईँको थट के आएको थियो त्यो भिडियोमा, त्यो गीतमा?
होइन, जे हो हामीले उहाँले विनोदजीले भने जस्तै हामीले गाउँघरमा देखेको कुरा हो। हामीले जहाँ पनि हामीले चाहिँ यो भालेपोथीको कुराहरू चाहिँ देखेकै हो, यो हुने कुरा नै हो। टिपिकल एउटा चाहिँ लोकल गाउँको एउटा हामीले आँखाले देखिरहेको चिजै उठाएको हामीले टपिक हो। सो त्यो चिज हुने चिजै हो, नहुने चिज भएको भए चाहिँ अचम्म हुन्थ्यो होइन, त्यहाँ भाले भाले भएको भए चाहिँ अचम्म हुन्थ्यो होला सायद। सो त्यो देखिरहेको चिज हो, हुने चिज हो होइन। त्यो भिडियोमा कन्सेप्टमा अब डिरेक्टरले बनाएको कन्सेप्टले होइन यो नगर भन्नु भएन। सो त्यो राम्रो छ, ठिकै छ।
त्यो भालेपतिलाई कति टेक लियो डाइरेक्टर सर?
तर अचम्म हो भालेपोथीको टेक चाहिँ है भनिदिनु है।
कसरी भेटियो?
लगभग 30 मिनट्स लागेको थियो यो विषयलाई, यसलाई लिनलाई चाहिँ अलिकति, अनि टेक चाहिँ वान टेकै लिएको हो।
ओके, अब लास्टमा रायन सरलाई सोध्नुपर्छ केही प्रश्न। अधिकांश नेपालका आज हिजो होइन हजुरको बर्थडे, ल तपाईँलाई ह्याप्पी बर्थडे, किनकि दुई चार दिन मनाउनुपर्छ। अधिकांश सेलिब्रेटीको तपाईँ एउटा IT adviser हुनुहुन्छ होइन, सबैको राम्रो भएको छ, यति मिलनसार व्यक्ति। अब यो कसरी त्यो हाम्रो कलाकारहरू समग्रमा चाहिँ कतिको ज्ञान त छ कलाकारमा कि आइटीमा पछिल्लो समय जसरी तपाईँले केही वर्षदेखि गर्दै आउनुभएको छ होइन, उस्तै छ कि अलि कलाकारहरू नर्मल युट्युबमा अपलोड गर्न पनि नसकेको कतिपय छन् भन्ने हामी सुन्छौँ कि, त्यो कुरा भनिदिनु न।
अहिले डिजिटल्ली त धेरै नै फरवार्ड हुनुहुन्छ अहिलेको कलाकारहरू त, सबै आफै गर्न सक्नुहुन्छ। कुनै कुनै विशेष कामहरूलाई हामीलाई सम्झिने अवस्था पनि छ।
होइन ठिक छ, अलि लाउड गर्दै हुन्छ।
अहिले सबैजना फरवार्ड नै हुनुहुन्छ।
फेरि नर्मली 8-10 लाख नेपाली रुपियाँ आउँछ भन्ने हामी सुन्छौँ होइन, जस्तो 5 करोड भ्यू जाँदा युट्युबमा चाहिँ के अरे अडियोमा चाहिँ कति स्ट्रिमिङ हुँदो रहेछ त्यो चाहिँ?
एक्ज्याक्टली यो यति नै भ्युजले यति हुन्छ भन्ने हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। कस्तो कन्ट्रीमा प्ले भयो, कति मिनट प्ले भयो, यहाँदेखि अब टिकटकहरूको रेभेन्यू दिने सिस्टम फरक छ, स्पोटिफाईहरूको फरक छ, अब फेसबुकहरूले रेभेन्यू दिने छुट्टै कुरा छ, अब युट्युब कन्टेन्ट आइडीले छुट्टै कुरा छ। अब कहाँ कहाँ कति युज भयो भन्ने कुरा हुन्छ। त्यही भएर एक्ज्याक्टली यसले यति नै कमाउँछ भन्ने त हुँदैन सायद, अब किनभने त्यो चाहिँ डाटा नहेरिकन थाहा हुँदैन। अनि फेरि अडियो प्लेटफर्महरूले चाहिँ 3 महिना पछाडि मात्रै डाटा दिन्छन्, अहिले चल्यो भनेर अहिले भर्खरै पैसा आउँदैन।
त्यो भइसकेपछि जे होस् सन्तोषजनक नै भइरहेको हुन्छ आम्दानी, राम्रा गीत चलिराख्दाखेरि चाहिँ।
50,000 दियो होइन, त्योभन्दा अरूलाई खासै थोरै रकम भएको भए हुन्थ्यो, किनकि अरूले पनि गरेका छन् होइन। कतिपय 1 करोड मात्रै पुग्दाखेरि कालले नि सबै क्यामेरादेखि लाइट्सम्यानहरूलाई पनि बाँडेको हामी देखाएको थियौँ। तपाईँले त किन यसमा आँट गर्नु भएन? थोरै भए पनि उहाँहरूलाई हौसला हुन्थ्यो कि।
अब कस्तो भने हुन त सबैलाई दिनुपर्ने हो। अब हजुरले भनेको कुरा एकदमै राम्रो हो। सबैलाई मेरो पर्सनल कुरा गर्नुपर्दा चाहिँ सबैलाई दिने चाहना हुँदा हुँदै पनि मैले चाहिँ दिन सकिनँ। मैले चाहिँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँबाट यदि यो गीत 10 करोड पुग्यो भने चाहिँ म सबैलाई दिन्छु, सबैलाई दिन चाहन्छु।
ओके, पुगोस्। लास्टमा एउटा गीत यही हजुर
त्यो पुऱ्याउनु पऱ्यो नि त, छिटो पुऱ्याउनु पऱ्यो। अब
छिटै पुऱ्याउनु सँगसँगै हो।
पुग्छ पुग्छ, हामीलाई आउँछ पुगेपछि।
सबै भइसक्यो।
एनिवे।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय अध्यक्ष मेरो आदरणीय दिज्यू गीता थापा मगरज्यू, त्यसै गरी मलाई हरेक कुरामा सुझाव सल्लाह दिनुहुने, सधैँ मार्गदर्शन देखाउनुहुने र विशेष त मेरो नाम चाहिँ पहिला शान्ता परियार मात्र थियो। शान्ता रानी निकनेम चाहिँ आदरणीय दाई पृथ्वी थकाल दाईले राखिदिनु भएको थियो। अनि मेरो आदरणीय दाई पृथ्वी थकाल दाई समाजसेवी दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो गीतका नायक हामी नेपाली दर्शक श्रोताले अत्यन्तै रुचाएको व्यक्तित्व आदरणीय पल शाहज्यू, उहाँको बारेमा त मैले बयान गरेर साध्य नै छैन। उहाँ यस्तो व्यक्तित्व हो। अहिले मलाई लाग्छ उहाँसँग जुन हामीले एउटा फर्स्ट काम गरेको थियो, मैले चाहिँ सङ्गत चाहिँ राम्रै मान्छेको गर्नु पर्दो रहेछ जस्तो लाग्छ कि मलाई। सामान किन्न चाहिँ क्वालिटीको सामान नै किन्नु पर्दो रहेछ, त्यो राम्रो हुँदो रहेछ, लङ टाइम टिक्दो रहेछ जस्तो फिल हुन्छ कि अहिले मलाई। किनकि उहाँसँग जब हामी गीतमा जोडियौँ, यति आफूले गरेको कामले यति राम्रोसँग प्रमोसन गर्नुहुन्छ कि उहाँले, त्यो बाटो चाहिँ म एकदमै प्रभावित भएको सबभन्दा धेरै। हामीले यति भ्युज गयो भनेर पोस्ट गर्न भ्याएको छैन, उहाँले चाहिँ गर्नुभएको हुन्छ कि त्यति व्यस्त समयलाई पनि छुट्याएर हामीलाई दिनुहुन्छ। अनि र त्यति मात्र नभएर उहाँले त मलाई प्रोग्राममा समेत पनि यो गीत गाउने गायिकालाई यो ठाउँमा बोलाउनुपर्छ है भनेर सिफारिस गरिदिनु भएको छ कि एकदमै खुसी छु म उहाँप्रति। पल शाह त्यत्तिकै पल भएको होइन, त्यत्तिकै नेपाली दर्शक श्रोताहरूले मन पराएको होइन, उहाँको धेरै असल गुण, धेरै राम्रो गुणले गर्दा नै उहाँ पल शाह भएको जस्तो लाग्छ मलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी छोटो समयमा हाम्रो एकदमै राम्रो प्रगति गर्नुभएको प्यारो बहिनी, एकदमै अनुशासित हाम्रो जुना बहिनीलाई पनि धेरै सम्मान छ। हाम्रो मेकअप आर्टिस्ट हाम्रो सरिता मगर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यता हाम्रो बस चाहिँ हाम्रो नेत्र दाई चाहिँ आउनुभएको छ, अनि खेम सेन्चुरीज्यू आउनुभएको छैन, अनि उहाँको भाइ आउनुभएको छ, उहाँको ठाउँमा केही छैन। उहाँले पनि एकदमै मैले धेरै सम्झिरहेको छु, उहाँको अभाव एकदमै खटिरहेको छ। आदरणीय दाई नेत्र दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रवीण भट्टज्यू, हाम्रो एडिटर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। क्रमबद्ध चाहिँ छुट्यो, म अलिकति औपचारिकता निभाउन जान्दैन मैले, माफ गर्नुहोला। अनि हाम्रो गोविन्द अनेकज्यू, यो गीतको हाम्रो रेकर्डिस्ट, अनि अब।
धन्यवाद कार्यक्रम सञ्चालक पिएन सापकोटाज्यूलाई, कार्यक्रमका सभाध्यक्ष अनि ढले ढले गीतकी गायिका प्यारी बहिनी शान्तारानी परियारज्यू, मेरो अभिभावक अनि हामी सबै कलाकारको, लोकगीत गाउने कलाकारको अभिभावक आदरणीय पृथ्वी थकालीज्यू लगायत सम्पूर्ण यहाँ मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यो गीतसँग जोडिनुहुने सम्पूर्ण स्रष्टाज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। आज हामी धेरै खुसीको क्षणमा छौँ। आज त म चाहिने भन्दा धेरै खुसी छु, किनभने धेरै कलाकार स्रष्टा सर्जकको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नेतृत्वमा रहँदै गर्दा एउटा राम्रो गीतले कलाकारहरूले पाएको सफलताले गर्दा जति पनि कलाकारहरू खुसी हुनुहुन्छ, ती शान्ता रानीज्यूको आवाजमा रहेको यो गीत नेत्र अर्यालज्यूले लेख्नुभएको हो, खेम सेन्चुरीज्यूले भाका बनाउनु भएको हो, पल शाहज्यू मोडलिङ गरिदिनु भयो र धेरै धेरै धन्यवाद छ। जुना बहिनी र आबद्ध सबै एरेन्ज गर्नुहुने हाम्रो श्याम श्वेत रसाइलीज्यू, सबैजना आबद्ध हुनुहुने, डाइरेक्सनमा विनोद भण्डारीज्यू हुनुहुन्छ। उहाँहरू जति खुसी हुनुहुन्छ त्यसको डबल त्रिबल चाहिँ म खुसी छु, किनभने हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू, लोकेहरू भन्ने यस्तो लान्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्ता रानीज्यूको एकल स्वरमा भएको गीत 5 करोडभन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ, आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। सबैजना यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ। 5 करोड होइन, 100 करोड क्रस गरोस् यो गीतले। बधाई छ, शुभकामना छ। लोक सङ्गीत भनेको हाम्रो देशको आमा सङ्गीत हो। यो आमा सङ्गीत गाउँदाखेरि हामीले गर्वले म लोक दोहोरी गायिका हुँ अथवा लोक गायिका हुँ, लोक गायक हुँ, म लोकगीतमा मोडलिङ गर्ने मोडल हुँ भनेर हामीले चाहिँ गर्व गर्नुपर्छ, लाज मान्ने होइन। मेरो सल्लाह सुझाव पनि छ, हामीले गीत लेख्दा, मोडलिङ गर्दा अथवा चाहिँ डाइरेक्सन गर्दाखेरि पहिला आमालाई सम्झेर कर्म गरौँ। त्यसरी कर्म गर्दाखेरि पाएको सफलता हो यो। न यहाँ चाहिँ छोटो लुगा लाउनु परेको छ या न बाङ्गिनु परेको छ। त्यसले गर्दाखेरिमा नेपाली लोक संस्कृति र राष्ट्रियता बोकेको हाम्रो संस्कार झल्किने गीतले पाएको सफलतामा म अत्यन्तै धेरै खुसी छु र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट यो टिमलाई, शान्तारानी परियारज्यूको टिमलाई, सबैजनालाई हार्दिक हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।